आजभोलिको बुढो मान्छे होस्, युवा होस्, पढ्ने विद्यार्थी होस्, सबैको लागि काम लाग्ने कुरो चाहिँ यहाँ लेखिएको छु मैले। यो बुझ्नै पर्ने हुन्छ है। आजभोलि हामी मोबाइल चलाइरहेछौँ हैन, तपाईको जस्तै पेन ड्राइभ युज गर्छौँ, डाटाको केबल युज गर्छौँ, इन्टरनेट युज गर्छौँ, सबैमा यो कुरोहरू चाहिँ छ, यसको जानकारी हुन जरुरी छ। र हुन त यो 10 क्लासमा एसईईको स्टुडेन्टको लागि यहाँबाट अब्जेक्टिभ क्वेसन पनि एउटा सोधेको छ र एउटा च्याप्टर नै छ, हो कि होइन? अब यो कुरो अब यो च्याप्टरको लागि एसईईको स्टुडेन्टको लागि मात्र नभई सबैलाई काम लाग्ने हुने गरी मैले यहाँ सानो यो एकदम 8-10 मिनटको कुरोहरू हुन्छ, यो म भनिदिँदैछु। ओके, ल हेर्नुहोस्, यहाँ के लेखिएको छु, बिट, BIT, beet लेखिएको छु, यहाँ बाइट लेखिएको छ, BYTE, bite, यहाँ kilobyte KB, megabyte MB, gigabyte GB, terabyte TB। अरू पनि हुन्छ तर यतिले पुग्छ हामीलाई। ओके, हुन त जीबी यो गिगाबाइटबाट नै यतिसम्म हुन्छ। सबभन्दा बढी युज हुने भनेको केबी, एमबी, जीबीको हामी बढी युज गरिराखेका हुन्छ। जस्तै इन्टरनेट लिनुपर्ने हो, इन्टरनेटको स्पिड कति छ हामी सोध्छौँ, कसैले भन्छ 50 छ, कसैले 80 भन्छ, कसैले 120 भन्छ। त केमा त एमबिपिएसमा, केमा? एमबिपिएसमा। अब त्यहाँ हेर्नु होला, त्यहाँ पनि कन्फ्युजन छ। जस्तै एमबिपिएस यसरी हो कि एम अनि सानो बी अनि पिएस यसरी हो, कसरी हो त? यो कुरो बुझ्न जरुरी छ। र धेरैजसो हामीलाई के हुन्छ यसमा अल्मलिन्छौँ। जस्तै एमबिपिएस यो हो कि यो हो, आखिर त एमबी लेखेको छु त मैले, मेगासँग यो त मेगा नै हो, यो मेगा नै हो। बी भन्ने ठुलो बी भनेको बाइट, BYTE, र यो बी भने सानो बी भनेको BIT हो, बिट हो यो। यो त पर सेकेन्ड, पर सेकेन्ड यसरी पनि, अथवा कतिपयलाई अब यसरी हो कि के हो, यो यसरी हो कि यो एमबी पर सेकेन्ड, यसलाई हामी के पढ्छौँ? Megabits per second, megabytes per second। यो पढे पनि यो लेख्ने र यो लेख्ने कुरो एउटै हो, ठिक छ, र यो दुईटा एउटै हो, लेख्ने तरिका मात्र। यो पर सेकेन्ड अब पढेको स्टुडेन्ट, साइन्सको स्टुडेन्टलाई हामी युनिट लेखाउने बेला यसरी लेख्छौँ पर सेकेन्ड। यो पी भनेको पर, एस भनेको सेकेन्ड, अनि यो पी लेख्नु छैन भने यसरी तानिदिन्छौँ भने त नेटको स्पिड के हुन्छ? बी ठुलो हुन्छ कि सानो हुन्छ? अब हामीले फेरि के हुन्छ भने हामीलाई कन्फ्युजन के हुन्छ भने 80 एमबिपिएस छ अरे, नेटको स्पिड कति छ? 80 छ, तर डाउनलोड गर्दाखेरि 80 देखाउँदैन, अर्कै देखाउँछ, 80 भन्दा धेरै कम देखाउँछ। यो सबै कुरोहरू के छ, गडबड कहाँ छ त? के इन्टरनेट चलाउ दिने मान्छेले चोरी गरे हुन्छ त? त्यहाँ हामीलाई भन्छ अर्कै, दिन्छ अर्कै, कि हाम्रो बुझाइमा मात्रै फरक छ? त्यो कुरोहरू बुझ्न जरुरी छ। पहिला यो सबै कुराहरू बुझौँ, त्यसपछि यो आफै बुझिहालिन्छ। यो स्पिड, इन्टरनेटको स्पिड केमा हुन्छ त्यो आफै बुझ्छ, यसमा समस्या छैन। ओके, ल हेरौँ पहिला। को सबैभन्दा सानो बिट, त्योभन्दा ठुलो बाइट, त्योभन्दा ठुलो किलोबाइट्स, त्योभन्दा ठुलो मेगाबाइट, त्योभन्दा ठुलो गिगाबाइट, त्योभन्दा ठुलो टेराबाइट। यो जिजाबाइट होइन, गिगाबाइट। एकजना स्टुडेन्टले के पढ्दै थियो? जिजाबाइट थियो, जिजाबाइट होइन, गिगाबाइट। ओके, ठिकै छ, पहिला यो कुरो बुझौँ। अब यहाँ के हुन्छ, यो सबैभन्दा सानो हो, त्योभन्दा ठुलो यो यसरी। अब 8 बिट्स बराबर यो ठुलो लेखे पनि हुन्छ, सानो लेखे पनि हुन्छ, केही फरक पर्दैन, तर यहाँ फरक पर्छ। 8 बिट्स बराबर कति हुन्छ भने यहाँ 1 बाइट हुन्छ, 1 बाइट हुन्छ, ठिक। त्यसै गरी अब कति हुन्छ भने 1024 बाइट्स बराबर, 1024 बाइट्स बराबर 1 किलो बाइट्स भनेको केबी हुन्छ। ठुलो बी लेख्नु होला। यति 1000 बाइट्स बराबर 1 केबी, किलो बाइट, BYTE। अब फेरि 1024 केबी बराबर, केबी भनेको किलो बाइट बराबर 1 एमबी हुन्छ, मेगा बाइट, मेगा बाइट्स। यो केबी भनेको किलो बाइट्स लेखिदिनु होला। यो टिई अनि एस थपिदिनु होला, केबी, ठिक छ। किलो बाइट्स बराबर 1 एमबी हुन्छ। त्यसै गरी 1024 एमबी बराबर 1 जिबी हुन्छ, जिबी हुन्छ। 1024 एमबी भनेको मेगा बाइट्स, टिइएस मेगा, यो फुल फर्म लेख्दाखेरि मेगा बाइट्स लेखिदिनु होला। 1024 मेगा बाइट्स बराबर 1 जिबी हुन्छ, गिगा बाइट। त्यसै गरी 1024 जिबी बराबर 1 टिबी हुन्छ, टिबी ट्युबरक्लोसिस होइन, टेराबाइट्स भनेको 1024 जिबी, यहाँ पनि गिगा बाइट्स लेख्नु, बाइट टिए होइन टिई, बाइट्स बराबर 1 टिबी हुन्छ। यो हो कन्भर्सन फ्याक्टर, यो कन्भर्सन फ्याक्टर हो। यो कन्भर्सन गर्ने भनेको कन्भर्सन, ठिक छ। सबभन्दा सानो बिट, त्योभन्दा ठुलो 8वटा बिट मिल्यो भने 1 बाइट हुन्छ, भनेको 8 गुणाले ठुलो छ। यहाँ 1024 गुणाले 1024 गुणाले 1024 गुणाले भइरहेछ। पहिला 8 गुणाले फरक परिरहेछ, त्यसपछि 1024ले फरक परिरहेछ। स्टोरेज जनाउँछ यिनीहरूले। ओके, त यो भयो कन्भर्सन फ्याक्टर। अब इन्टरनेटको स्पिड जुन 80 भनेको हुन्छ नि, मान्नुहोस् तपाईँको घरमा कतिको इन्टरनेट चलाउनु भएको छ 80, त त्यो स्पिड भनेको एमबिपिएस हो, एमबिपिएस, 80 एमबिपिएस भनेको यो मेगाबिट्स, के हो त मेगाबिट्स, मेगाबिट्स पर सेकेन्ड हो, यो पर सेकेन्ड हो। एक सेकेन्डमा बिट्स दियो, बाइट होइन, बी ठुलो यो बुझ्न, यो दिएको होइन, यो दिएको होइन, यो बुझ्नमा हामीले फरक गरेको हो के। एमबिपिएस यो दिएको ठुलो बी होइन, सानो बी भनेको यो किन यसरी गरेको बोलेर यो अनि दियो यो होइन, यो डाटा ट्रान्सफर जुन हुन्छ, ट्रान्सफर्मेसन चाहिँ सानो बिट्समा, ट्रान्सफर गर्ने कुरो चाहिँ बिट्समा हुन्छ। तर स्टोरेज जुन हुन्छ, जस्तै मेमोरी कार्ड कसैले भन्छ यो 1 जिबीको छ भनेको जिबी हो त्यो ठुलो बी, अथवा 500 एमबीको छ भनेको 500 एमबी हुन्छ के मेमोरी कार्डहरू, हार्ड डिस्कहरू, स्टोरेज क्यापेसिटी बाइटमा, बाइट्स बिवाई टीमा, बाइट ठुलो बी, तर ट्रान्सफर केमा हुन्छ तपाईको, यहाँ केमा हुन्छ यो सानोमा, बिट्समा, त्यही भएर फरक परिदिन्छ। जब हामी तपाईँले हेर्नुहोस् यहाँ तपाईँले 80 एमबिपिएसको मेगाबिट्स पर सेकेन्डको स्पिडमा इन्टरनेट लिनुभएको छ, जब केही तपाईँले डाउनलोड गर्नुहुन्छ नि, अनि यो केमा आइदिन्छ, जब डाउनलोड गर्नुहुन्छ अनि त्यो आइदिन्छ केमा, 8को 10को देखाइराखेको हुन्छ। अनि हामी के भन्छ, ल यसले त धोका गर्यो भन्यो, यति दिइरहेको छ। तर जुन डाटा हाम्रो डाउनलोड भइराखेको हुन्छ त्यो ठुलोमा डाउनलोड भइराखेको हुन्छ, एमबीमा डाउनलोड भइराखेको हुन्छ। एमबी मान्नुहोस् देखाइरहेछ, 9 एमबी देखाइरहेछ त्यहाँ। अब तपाईँले भन्नु पाउनु भने 80को लिए 9 किन देखाइरहेछ अथवा 10 किन देखाइरहेछ भन्नुहुन्छ। त यसको मतलब के हो, जब डाउनलोड भइराखेको छ यसको मिनिङ के हो, तपाईँलाई ठुलोमा भन्ने हो भने यो स्पिड कति भइदियो त 80 डिभाइड बाई 8 गरिदिनुहोस् भनेको नेट तपाईँको यदि हेर्ने हो भने डाउनलोडिङ कतिमा हुन्छ, 80 डिभाइड बाई 8 गरिदिनुहोस्। जब 8 गर्नुहुन्छ यो कति आउँछ, 10 एमबीमा देखाउँछ, 10 एमबी पर सेकेन्डको स्पिडमा यो लगभग लगभग डाउनलोड हुनुपर्ने हो यदि एक्ज्याक्ट त्यति स्पिड दियो भने। 10मा डाउनलोड हुन्छ, 10 एमबीमा डाटा भनेको एक सेकेन्डमा 10 एमबी मात्रै डाउनलोड हुन्छ, जबकि इन्टरनेट कति लिनुभएको छ, 80 एमबिपिएसको। भने अब तपाईँले भन्नुहुन्छ इन्टरनेटले चोरी गरिदियो, त्यो चोरी गरेको छैन। ओके, अब त्यहाँ तपाईँको स्लो देखायो भने यो 10 पनि देखाउँदैन, त्योभन्दा पनि स्लो देखाउँछ। अब देखाउने नै यो 10 डाउनलोडिङ। त हाम्रो के हुन्छ भने कन्फ्युजन छ, हामीले प्रायः जसो कन्फ्युज भइरहेको हुन्छ, कुन त यतिको दियो। त्यही भएर इन्टरनेटको स्पिड जहिले पनि यो सानो बी, सानो बीमा हुन्छ। अब केबीमा भयो भने केबी, सानो बी, केबिपिएसमा गयो, kilo bits, bits per second, ठुलो होइन, एमबीमा होइन। त ट्रान्सफर भनेको बिट्समा हुन्छ, डाउनलोड भनेको ठुलो बीमा हुन्छ। त्यो कुरो चाहिँ बुझ्न जरुरी छ। I think तपाईँलाई अब अब्जेक्टिभ क्वेसनमा 10 क्लासको स्टुडेन्टलाई भनेको छ कि बाई केबी, एमबी, जिबी होइन, अब के अरे बिट्स, बाइट, एमबी, जिबीमा कुन ठुलो, त हामी बुझिहाल्छौँ नि कुन ठुलो, यसरी गइराखेको हुन्छ। अब चारवटा अप्सन दिएको छ, कुन चारवटा दिएको छ त्यही अनुसार हामी एउटामा यो सानोबाट ठुलो यसरी गइराखेको छ। अब मान्नुहोस् तपाईँलाई दियो, यो दियो, यो दियो, यो दियो र यो दियो, यो दियो, यो अनि यो दिदियो, यो पनि दियो र यो दियो। अब कुन ठुलो? त ठुलो जिबी, सबभन्दा सानो कुन? त बिट्स, बिआइटी बिट, ठिक छ। यसरी भनिदियो, यसरी सोध्छ। सबैभन्दा ठुलो के भइदियो त? जिबी। अब तपाईँलाई चारवटा दियो, यो दियो, यो, यो र यो चारवटा दियो। सबभन्दा सानो कुन त? केबी, यो चारवटाको लागि। सबभन्दा ठुलो कुन त? टिबी। यसरी भन्ने हो कि सानो ठुलो भनेको यसरी हामी सानोबाट ठुलो हुँदैछौँ र कन्भर्सन फ्याक्टर यहाँ छ। ल, यो स्टुडेन्टको लागि पनि भयो, हामी सर्वसाधारणको लागि पनि भयो। यो काम लाग्ने कुरो छ। साइन्स एन्ड टेक्नोलोजीको दुनियाँ छ, मोडर्न संसारमा यो त चाहिन्छ चाहिन्छ। यो आफ्नो लागि पनि, घर परिवारको लागि पनि, सबैलाई चाहिने। जसरी हामी भात खाइराखेको हुन्छ त्यसरी नै यो आजभोलि भइसकेको छ। एउटा यो पनि ध्यान दिनुहोला, एउटा दिएको छ त्यसैमा तपाईँको 10मै दिएको छ के त 4 बिट्स बराबर 1 निबल, NIBBLE। एउटा यो पनि सम्झिनु होला है त। तपाईँलाई 4 बिट्स बराबर 1 निबल।